आदरणीय दर्शकवृन्द नमस्कार। म चाहिँ ट्याक्टर सम्बन्धी कुराकानी गर्न गइरहेको छु। यो ट्याक्टर चाहिँ तपाईँको यो ट्याक्टर यो चाहिँ हाम्रो चाहिँ अनुदानमा आएको ट्याक्टर हो होइन। यो हाम्रो वीरगञ्ज तराईतिर अब पहाडी इलाकाहरूमा नै अब फाँटहरूमा चाहिँ यो ट्याक्टरद्वारा खेत जोतेर चाहिँ रोपाइँ गर्न सकिन्छ। वीरगञ्ज साइडतिर पनि एकदम सस्तो पर्छ है। यो चाहिँ भन्सार गरेर आउँदाखेरि चाहिँ अलिक महँगो पर्छ। यो चाहिँ भारतीय कम्पनीद्वारा चाहिँ निर्माण गरिएको यो ट्याक्टर हो। यो ट्याक्टर चाहिँ यो चाहिँ वीरगञ्जतिर चाहिँ अलिक सस्तै पर्छ। यसबाट धेरै यो धान खेतीहरू आलु फसलहरू लगाउन चाहिँ एकदम चाहिँ ऊ हुन्छ, किनभने मान्छे चाहिँ कृषिको लागि चाहिँ एकदम महत्त्वपूर्ण हो। कृषिको लागि चाहिँ महत्त्वपूर्ण हो यो है।
सुन्दैन अलि।
यो कृषिको लागि चाहिँ एकदम महत्त्वपूर्ण।
यो जुन यो बाटो जाँदाखेरि
कृषिको लागि चाहिँ कृषि क्षेत्रको लागि चाहिँ एकदम महत्त्वपूर्ण ट्याक्टर हो यो। त अहिले चाहिँ यहाँका अनुदानमा आएको ट्याक्टर हो, तर यो चाहिँ हिजो आज यहाँ काठमाडौँतिर चाहिँ सामान तमान सरसामान बोक्ने लाने ल्याउने क्या यस्तो ढलानहरू चाहिँ सबै त्यो सामानहरू चाहिँ पछाडिपट्टि चाहिँ यसलाई चाहिँ टेलर, यसको पछाडिपट्टि चाहिँ त्यो टेलर हालेर चाहिँ त्यो सामान बोक्न प्रयोग गरिन्छ। यो अनुदानमा यो ट्याक्टर चाहिँ खेत ठुल्ठुला फाँटहरूमा तपाईँ धान रोप्न, खेत जोत्न प्रयोग गरिन्छ। यो चाहिँ इन्डियन कम्पनीद्वारा निर्मित ट्याक्टर हो। यो ट्याक्टर पनि यो ठुलो खाले ट्याक्टर हो, पावरवाला। हाम्रो गाउँघरमा चाहिँ सानसानो अहिले पावर टिलरहरू चलाइन्छ। माथि पहाडी इलाकामा तलतिर बेसतिर चाहिँ यो ट्याक्टरद्वारा चाहिँ तपाईँको धान खेती आलु खेतीहरू सबै गरिन्छ। र पछाडिपट्टि तपाईँको टेलर हालेर सरसामान पनि बोक्न सकिन्छ। तराईतिर त उखु बेच्छन्, उखु लगायतको सरसामानहरू पनि यो ट्र्याक्टरद्वारा ओसार्ने गरिन्छ। यो।